आदरणीय श्रोताहरू, सबभन्दा चाहिँ यो उमेरमा कम भएको भाइले युट्युब च्यानल चलाएर आज 7000 सब्सक्राइब पुर्याएको छ। बाबु, तिम्रो नाम के हो बाबा?
मेरो नाम एन्ड्रेस कार्की।
अनि तिमीले यो युट्युबलाई कसरी यसरी विस्तृत गर्यौ त?
मैले कन्टिन्यू गरेर अहिले 5 क्लासबाट कन्टिन्यू गरेँ अनि अहिले यति पुग्यो।
अनि यो जुन के अरे सब्सक्राइबरहरू छ कसरी बढायौ त?
त्यो सबै भ्लगहरू हाल्दा हाल्दै भ्लगहरू हालेँ अनि त्यसपछि सबैजनाले मन पराइछ अनि
हजुर, अनि तिमीले मोनिटाइज गरिसक्यौ?
मोनिटाइज हुन बाँकी छ 1000 जति हुन बाँकी छ थोरै।
गरिसक्यौ? ए, अनि तिम्रो भविष्यमा के बन्ने इच्छा छ ल भन त?
मेरो फुटबलर, आर्मी, आर्मी अनि फुटबलर।
हजुर, फुटबलर बन्ने इच्छा छ। अनिखेर त्यहाँबाट तिमी जेठो हो कि के हो त?
म एक्लो छोरो हो।
एक्लै छोरो। अनि भोलि बाबुआमालाई सेवा गर्ने कस्तो के विचार सोचेका छौ त?
राम्रो छ,
राम्रो सोचेका छौ? अनि भविष्यको चाहिँ गरेर के गर्छौ, देशको लागि के गर्छौ?
देशको लागि एउटा योगदान दिन्छु।
योगदान दिन्छु। ल, राम्रो छ। अनि के अरे भविष्यमा आफ्नो जीवनमा यो युट्युब जुन च्यानल छ नि, त्यो च्यानललाई कसरी बढाउँछौ तिमी?
यो च्यानललाई अब 10,000 भएपछि आफै हेर्न थाल्छ दर्शकहरूले, अनि त्यही भएर
10,000 पुऱ्याउँछौ?
10,000 भएपछि अलिक सजिलो हुन्छ क्या बढाउन।
ए, अनि हाम्रो श्रोताहरूलाई के भन्न चाहन्छौ लु भन त?
मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिन्छ। अनि मेरो च्यानलको नाम चाहिँ एन्ड्रेस कार्की भ्लग छ है त गाइस, युट्युबमा गएर सब्सक्राइब गर्छ होला सबैले है त। यति भन्न चाहन्छु म।
अनि अब चाहिँ के अरे अब हामी पनि अब अचम्म लाग्यौँ, यति सानो भाइले यत्रो चाहिँ 7000 सब्सक्राइब पुऱ्याएर यत्रो चाहिँ उ गरिसकेको कुरा मलाई धेरै खुसी लागेको छ है। अनिखेर त्यहाँबाट अब यो चाहिँ यसलाई बृहत रूपमा चाहिँ के अरे गर्नको लागि, बृहत रूपमा ल्याउनको लागि अनिखेर त्यहाँबाट अब तिमीले यत्रो योगदान दिएर यहाँसम्म आइपुग्यौ है, तिमीलाई धेरै धेरै धन्यवाद छ।
हस्
र अर्को कुरा के भनेदेखि पढाइमा चाहिँ तिमीले निरन्तरता दिनु पर्यो, पढाइमा चाहिँ माथि लैजानु पर्यो।
हस् हस् हस्,
ल, अब तिमीले पढाइ कस्तो छ गर्दैछौ त? अब यसैमा मात्रै ध्यान दिएर त हुँदैन, के छ त अहिले पढाइ सम्बन्धी?
ठिकै छ, राम्रो चलिरह, राम्रो चलिरहेछ।
सबभन्दा बढी भ्युज भएको कुन हो तिम्रो?
मेरो भक्तपुरमा दादा दिजूहरूलाई क्वेसन सोधेको
ए, त्यसमा कति भ्युज आए?
500।
500 आयो। ए, अनि एउटा कुरा भन त मलाई, यो युट्युबरले नि यो के अरे के अरे नहालिकन यो स्वाट स्वाट घटाउने कारण चाहिँ के हो?
अनि हजुर
युट्युबले जस्तो च्यानल कुनै हाल्यो हामीले होइन, यसलाई चाहिँ के अरे युट्युब चाहिँ स्टुडियोले स्वाद स्वाद घटाउँछ, यो कारण चाहिँ के हो?
अँ अँ हटाइदिने। त्यो कसैको भिडियोमा ठेस पुग्न गएको र कपिराइट भयो भने चाहिँ हटाइदिन्छ।
अनि अरू त्यसै नयाँ भिडियो हालेन भने पनि घटाउँदो रहेछ, यो किन त्यसो गरे?
यो अब जस्तो मेरो च्यानल चाहिँ नेपालको 100 टप च्यानलमा छ भने अब मैले भिडियो हाल्न छोडेर मलाई दर्शकहरूले हेर्न छोडिसक्यो भने चाहिँ मेरो घट्छ,
ए, अब नहाल्दाखेरि घटिहाल्छ है।
घट्छ।
ए, मोनिटाइज भएपछि घट्दैन होला नि त?
मोनिटाइज भएपछि चाहिँ घट्दैन त्यस्तो धेरै।
घट्दैन है। ल, अब हाम्रो श्रोताहरू, हाम्रो चाहिँ के अरे धर्मप्रेमी, मेरो त युट्युब च्यानल धर्म सम्बन्धी हो, र तिमीले के भन्न खोज्छौ त? ल, अब बाहिर
सबैजनालाई उहाँको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिन्छ अनि उहाँलाई पनि मलाई जस्तै माया गरिदिन्छ, त्यति भन्न चाहन्छु म।
ल, धन्यवाद छ तिमीलाई, र तिम्रो प्रगति होस्, राम्रो होस्, राम्रो गर्दै जानु, मलाई धेरै खुसी लागेको छ।
हस्
यति भन्दै म हाम्रा श्रोताहरूसँग बिदा हुन्छु।
हस्
र तिमीलाई वास्तवमा चाहिँ मैले भेटेको थिएन, यति सानै उमेरमा यत्रो चाहिँ सब्सक्राइब कमाएर तिमीले जुन गरेको छौ त्यो मलाई अत्यन्त खुसी लागेको छ। र यसै गरी तिम्रो निरन्तरता गर्दै जानु, निरन्तरता दिँदै जानु, र यसमा एउटा जुन बिन्दु छ त्यो बिन्दुमा, त्यो अठोटमा तिमी पुग्नेछौ भन्ने मलाई लागेको छ।
हस् हस्
जसरी हुन्छ त्यहाँ पुग र तिमीलाई शुभकामना छ, राम्रो होस्, तिम्रो प्रगति होस् भन्दै म आफ्नो च्यानललाई यहीँ रोक्न चाहन्छु। धन्यवाद छ तिमीलाई।
हस्, धन्यवाद।
ल ल।
आदरणीय श्रोताहरू, यति सानो उमेरमा यत्रो चाहिँ प्रगति गर्नु, यो चाहिँ सानो एउटा बच्चाले यत्रो बढाउनु, यो चाहिँ धेरै चाहिँ खुसीको कुरा छ, गर्वको कुरा छ, राम्रो कुरा छ, धेरै खुसीको कुरा हो भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे राधे।